सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी खजुर खानुको फाइदाको बारेमा कुराकानी गर्नेछौँ। खजुरको निरन्तर रूपमा सेवन गर्यौँ भने यसले हामीलाई कुन कुन स्वास्थ्य लाभ दिन्छ, कुन कुन बिमारीबाट बचाउँछ, कति मात्रामा सेवन गर्दा यसले हाम्रो स्वास्थ्यमा राम्रो असर मात्रै गर्छ, नराम्रो असर गर्दैन र कुन व्यक्तिलाई खजुरको सेवन गर्नु हुँदैन, यी सबैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, खजुरमा भरपुर मात्रामा फाइबर रहेको हुन्छ, खजुरमा भरपुर मात्रामा क्यालोरी रहेको हुन्छ, कार्बोहाइड्रेट रहेको हुन्छ, यसमा म्याग्नेसियम हुन्छ, पोट्यासियम हुन्छ, आइरन हुन्छ, कपर हुन्छ र भरपुर मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट यसमा रहेको हुन्छ। जब हामी निश्चित मात्रामा निरन्तर रूपमा यसको सेवन गर्छौँ, भरपुर मात्रामा एनर्जी प्रदान गर्छ र भरपुर मात्रामा हाम्रो शरीरमा यसले ताकत दिने कार्य गर्छ। साथीहरू, यसको निरन्तर सेवन गर्नुभयो भने यसले तपाईँको रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउने कार्य गर्छ। तपाईँले विभिन्न किसिमको सङ्क्रामक रोग लाग्न दिँदैन, तपाईँको मुटुलाई विभिन्न किसिमको रोगबाट बचाइरहेको हुन्छ, तपाईँको किडनीलाई विभिन्न किसिमको रोगबाट बचाइरहेको हुन्छ। नियमित रूपमा सेवन गर्नुभयो भने तपाईँको शरीरमा डायबिटिज हुने जुन खतरा छ त्यसलाई यसले कम गर्न तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, यसमा रहेका पावरफुल एन्टिअक्सिडेन्टका कारण यसले तपाईँका शरीरलाई विभिन्न किसिमका क्यान्सरको जोखिमबाट बचाइरहेको हुन्छ। साथीहरू, यसले तपाईँको आँखालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। साथीहरू, यसमा पावरफुल एन्टिअक्सिडेन्ट रहेका कारण यसले तपाईँका शरीरका सम्पूर्ण कोषलाई फ्री रेडिकल्सका कारण हुने जुन क्षति छ त्यसबाट यसले बचाउने कार्य गर्छ। साथीहरू, गर्भावस्थामा यदि प्रसव हुनुभन्दा एक हप्ता पहिले लगातार यसलाई सेवन गरायौँ भने यसले नर्मल डेलिभरी गराउन हाम्रा दिदीबहिनीहरूलाई धेरै हदसम्म मद्दत पुर्याउँछ, सहयोग गर्ने कार्य गर्छ। यसको सेवनले पुरुषमा स्पर्मको सङ्ख्यालाई बढाउने कार्य गर्छ। स्पर्मको सङ्ख्या बढाउनुको साथै यौन क्षमतामा अत्यधिक मात्रामा सुधार ल्याउन मद्दत पुर्याउँछ। साथीहरू, यसको सेवनले तपाईँको सम्पूर्ण हाडलाई एकदमै बलियो, स्वस्थ र तन्दुरुस्त राख्न तपाईँलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको ब्रेनको फङ्सनलाई राम्रो बनाउन तपाईँलाई मद्दत पुर्याउँछ, तपाईँको नर्भस सिस्टमलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, तपाईँको शरीरका सम्पूर्ण स्नायुलाई एकदमै निरोगी र स्वस्थ बनाउन मद्दत पुर्याउँछ, किनभने यसमा भरपुर मात्रामा भिटामिन B6 रहेको हुन्छ। साथीहरू, यसमा भरपुर मात्रामा फाइबर रहेको हुनाले यसको निरन्तर रूपमा तपाईँ सेवन गर्नुभयो भने यसले तपाईँको पाचन प्रणालीलाई एकदमै स्वस्थ र एकदमै तन्दुरुस्त बनाउन तपाईँले मद्दत पुर्याउँछ। यसमा रहेको फाइबर्सका कारण तपाईँको पेटलाई पूर्ण रूपमा सफा गराउन तपाईँले मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, निरन्तर रूपमा यसको सेवन गर्नुभयो भने यसले तपाईँको पाचन प्रणालीलाई एकदमै स्वस्थ, एकदमै तन्दुरुस्त, एकदमै मजबुत बनाउन तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, खजुरको सेवन निश्चित मात्रामा नियमित गर्नुभयो भने यी सम्पूर्ण स्वास्थ्य लाभ यसले तपाईँको शरीरलाई दिने गर्छ। अब यहाँ प्रश्न आउँछ साथीहरू, कति मात्रामा खजुरको सेवन गर्यौँ भने यो हाम्रो स्वास्थ्यको लागि स्वस्थकर मानिन्छ? 2 देखि 4 वटा दैनिक सेवन गरिदिनु भयो भने यसले तपाईँको स्वास्थ्यमा कुनै पनि किसिमको नकारात्मक असर पार्दैन। अब हामी जान्नेछौँ साथीहरू, कस्तो व्यक्तिले खजुरको सेवन गर्न मिल्दैन। साथीहरू, पहिले नै हामी कुराकानी गरिसक्यौँ कि खजुरमा भरपुर मात्रामा क्यालोरी र कार्बोहाइड्रेट रहेको हुन्छ। यदि कोही व्यक्ति अत्यधिक मोटो हुनुहुन्छ, त्यस्तो व्यक्तिले खजुरको सेवन गर्नुभयो भने उहाँको मोटोपन अझै बढ्न सक्छ। त्यसकारण त्यस्तो व्यक्तिले खजुरको सेवन गर्नु हुँदैन। यदि तपाईँको पेट खराब छ, पखाला लागिरहेको छ भने त्यस्तो अवस्थामा पनि खजुरको सेवन गर्नु हुँदैन, किनभने यसमा धेरै मात्रामा फाइबर रहेको हुन्छ। यदि खजुरको कसैलाई एलर्जी छ भने त्यस्तो व्यक्तिले पनि खजुरको सेवन गर्नु हुँदैन। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।